सिजी नेटले नेपालमा अहिले धमाकेदार इन्ट्री गरेको छ, अर्थात् 120 एमबिपिएस स्पिडमा मात्र रु 999मा एक महिनाको लागि प्याकेज लिएर आएको छ। साथीहरू, त्यसै गरी गत वर्ष मात्रै लन्च गरेको डिस होमको फाइबर नेट, जसले पनि 100 एमबिपिएससम्मको सेवा प्रदान गरिरहेको छ। तर आज मैले फाइबर नेट भित्रका पनि सिजी नेट राम्रो वा डिस होम फाइबर नेट राम्रो, यसै विषयमा दुईवटाको बिचमा तुलनात्मक रूपमा हामी आज यहाँ बहस गर्नेछौँ। नमस्कार साथीहरू, म एसडी नेउपाने, एसडी इन्फो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, भिडियोमा अगाडि बढ्नुभन्दा पहिले कृपया भिडियोलाई एक लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला, जसले गर्दा आगामी दिनमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैन। साथीहरू, सिजी नेटले विभिन्न खाले मन्थली प्याकेज, 3 मन्थ, 6 मन्थ र इयरली प्याकेजहरू लिएर आएको छ। त्यसै गरी डिस होम फाइबर नेटले पनि मन्थलीदेखि लिएर इयरली प्याकेजहरू ल्याएको छ। साथै कभरेजको कुरा गर्ने हो भने सिजी नेटले भर्खरै मात्रै लन्च गरेको हुनाले सिजी नेटको कभरेज केही कम रहेको छ, अर्थात् काठमाडौँ भ्यालीहरूमा मात्रै अहिले केही क्षेत्रहरूमा यसले आफ्नो सेवालाई लन्च गरेको छ। बिस्तारै आगामी दिनमा अल ओभर नेपाल यसले सेवा पुर्याउने यसको लक्ष्य रहेको छ। त्यसै गरी डिस होम फाइबर नेटले पनि अल ओभर नेपालको लक्ष्य राखेको छ, तर अहिले सिजीभन्दा धेरै ठाउँमा यसको कभरेज एरिया रहेको छ। तैपनि अल ओभर नेपालभरि अझै पनि डिस होमले कभरेज गरिसकेको छैन। त्यसैले साथीहरू आउनुहोस्, सम्पूर्ण कुराहरू जानौँ, प्र्याक्टिकली रूपमा हेरौँ र दुईवटा बिच तुलना गरौँ, कुनका प्याकेजहरू कति मूल्यका छन् र यसमा के के फेसिलिटीहरू छन्, जडान खर्चहरू कति लाग्दैछ अथवा अन्य केही इन्स्टलेसन चार्जहरू अथवा अन्य शुल्कहरू छ वा छैन, यी सम्पूर्णको बारेमा हामी आज यस भिडियो अन्तर्गत रहेर जान्नेछौँ। लागौँ प्र्याक्टिकल रूपमै मोबाइल स्क्रिनतर्फ, जसबाट म देखाउनेछु यी दुईवटा कम्पनीहरू बिच के कस्ता प्याकेजहरू छन् र हामीले कुनलाई छनौट गर्दा उत्तम हुनेछ।
cgnet.com.np वेबसाइटमा गएका छौँ। सिजी नेटको यहाँ धमाकेदार इन्ट्री भएको छ साथीहरू। धमाकेदार इन्ट्रीमा के छ भने अहिले सामान्यतया दुईटा यहाँ अप्सनहरू राखिएको छ। दुईटा अप्सनमा एउटा रेसिडेन्टल इन्टरनेट र एउटा बिजनेसको लागि भनेर दुईवटा अप्सनहरू यहाँ राखिएको छ। त्यसपछि हामीले यहाँ पहिलोमा म हेर्न चाहन्छु साथीहरू, यहाँनिर NPR 999मा 1 मन्थ 120 एमबिपिएसमा अहिले सुरु गरेको छ, लन्च गरेको छ। त्यसै गरेर 3 मन्थको लागि 2997मा यसले 120 एमबिपिएसमै यो सुरु भएको छ साथी। जस्तै मैले यहाँ पहिलो प्लानलाई यहाँ तपाईँहरूलाई देखाउँछु। यहाँनिर 120 एमबिपिएस RS 999। अब यहाँनिर के छ भने साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ, अब यहाँनिर प्लान 1 मन्थको लागि 999 रहेको छ। त्यसपछि यसको इन्स्टलेसन चार्ज फ्री रहेको छ, यसको ड्रप वायर चार्ज फ्री छ, सिङ्गल ब्यान्ड राउटर जडानको लागि तपाईँले 2500 तिर्नुपर्ने हुन्छ। त्यसै गरी ड्युअल ब्यान्ड राउटर यदि जोड्न चाहनुहुन्छ भने त्यो अवस्थामा तपाईँले 3500 तिर्नुपर्ने हुन्छ र रिफन्डेबल डिपोजिट अथवा धरोटी स्वरूप तपाईँले 500 तिर्नुपर्ने हुन्छ। भन्नुको अर्थ के छ भने साथीहरू, यहाँनिर मन्थको 999 तिर्नुपर्ने र यहाँनिर हामीले एउटा इन्स्टलेसन चार्ज र अन्य कुनै पनि चार्ज लाग्ने छैन र राउटर जडान मार्फत राउटरको मूल्य चाहिँ लागिरहेको छ यहाँ 2500 अथवा ड्युअल ब्यान्ड राउटर जोड्न चाहनुहुन्छ भने 3500 लागिरहेको छ र रिफन्डेबल भनेको धरोटी स्वरूप तपाईँले 500 यहाँनिर जम्मा गर्नुपर्ने हुन्छ। यहाँ तल अर्डर नाउमा क्लिक गरेर जुनसुकै ठाउँमा पनि अहिले सिजी नेटले नेटवर्क छोडेको छ। अहिले त अब खास गरी काठमाडौँ भ्यालीतिर मात्रै यसलाई चाहिँ लन्च भएको छ, बिस्तारै सबै ठाउँमा जाँदै गर्ला आशा गरौँ। त्यसै गरी यहाँ 3 मन्थ, 6 मन्थ र 12 मन्थ गरेर 3वटा प्याकेजहरू दिएको छन्। तपाईँले एकैपटक 120 एमबिपिएसको वार्षिक रूपमा यदि जडान गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा तपाईँहरूले यहाँ 11,988 मात्रै तिर्नुपर्ने हुन्छ साथीहरू। यसमा अन्य कुनै पनि शुल्क लाग्ने छैन, या राउटरको शुल्क पनि लाग्ने छैन, इन्स्टलेसन चार्ज पनि लाग्ने छैन, खालि धरोटी स्वरूप रिफन्डेबल पछि फिर्ता हुने रकम डिपोजिट रकम 500 मात्रै यहाँनिर लाग्नेछ। यसरी चाहिँ सिजी नेटले आफ्नो बजार लिँदै गरेको छ साथीहरू। अहिलेको अवस्थामा हामीहरू देख्न सक्छौँ। र साथीहरू यसको कभरेज एरियाको बारेमा केही यहाँ हेरौँ डिटेलहरू। कभरेज एरिया भनेको चाहिँ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, म्याप देखाइएको छ। यहाँनिर कुपन्डोल नजिक एउटा चाहिँ यहाँनिर देखाइरहेको छ साथीहरू, यो सेवा उपलब्ध छ। त्यसै गरी युएन पार्क मा उपलब्ध देखाइएको छ। त्यसै गरेर यहाँ केही लिमिटेसनहरू छन् अथवा निश्चित केही क्षेत्र मात्रै छन्। अहिले यसले सबै ठाउँमा लन्च गरेको छैन। यहाँनिर तपाईँहरूले म्याप हेर्न सक्नुहुन्छ। यसरी यहाँ सेटेलाइटमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यसरी हाम्रो केही अहिले काठमाडौँका पनि केही क्षेत्रहरूमा यहाँ अहिले 5-6वटा क्षेत्रहरूमा मात्रै यसले म्याप अनुसार देखाइरहेको छ साथीहरू। केही क्षेत्रहरू यहाँ तल छन्। 8-9 ठाउँ र ललितपुरमा, त्यसै गरी आदर्श टोल नजिक र यी विभिन्न क्षेत्रमा यसको अहिले कभरेज रहेको छ। आशा गरौँ छिटै नै सम्पूर्ण देशभरि नै यसले चाहिँ आफ्ना सेवाहरू फैलाउँदै लानेछ अथवा विस्तार गर्नेछ। त्यसै गरी म यहाँनिर डिस होम फाइबर नेटको पेजमा पुगेको छु साथीहरू। यहाँनिर we are available now high speed internet भनेर पहिलोमै यो देखाएको छ, पपअपमा आएको छ। यसलाई मैले काटेँ। अब यहाँनिर यसको प्लानहरू हामी हेरौँ। Fiber net price list and one time installation cost भनेको छ। यहाँनिर अहिले हामीले के छ भने 25 Mbps internet प्याकेजहरू अहिले ल्याएको छ डिस होमले, जसमा मन्थली यहाँनिर के छ भने तपाईँको 1100 तिर्नुपर्ने हुन्छ। 1 मन्थको लागि तपाईँ लगाउन चाहनुहुन्छ भने 1100 र ड्रप वायर भनेर चार्ज लगाइएको छ 500। त्यसै गरी फाइबर राउटर रेन्टल गरिएको छ राउटर बाबतको 1000। त्यसै गरी रिफन्डेबल डिपोजिट राखिएको छ 500 र इन्स्टलेसन चार्ज भनेर फ्री राखिएको छ साथीहरू। त्यसै गरी यहाँ अब 3 मन्थ, 6 मन्थ र 12 मन्थ यहाँ प्याकेजहरू रहेका छन्, जसमध्ये 12 मन्थ अर्थात् इयरली प्याकेजमा तपाईँले सोही कुरालाई यहाँ 10,000मा पाउन सक्नुहुन्छ, NPR 10,000मा। त्यसै गरी ड्रप वायर चार्ज फ्री राखिएको छ, राउटर शुल्क यहाँ राखिएको छ, fibre router rental 500, refundable deposit भनेर यहाँ 500 राखिएको छ र इन्स्टलेसन चार्ज निःशुल्क छ, फ्री छ साथीहरू। यसरी हेर्दाखेरि हामीले डिस होम र सिजी नेटमा सिजी नेटले हाई स्पिड अर्थात् 120 Mbps dish होमभन्दा सस्तो मूल्यमा लन्च गरेको साथीहरू। र आगामी दिनहरूमा यिनीहरूले दुईटा कम्पनीहरूले कस्तो खालको प्रतिस्पर्धाहरू गर्नेछन्, आशा गरौँ अन्य विभिन्न नेपाल टेलिकम, स्मार्ट, एनसेल यी कम्पनीहरूले पनि प्रदान गरिरहेको इन्टरनेट पक्कै पनि दुईटा यी कम्पनीहरूको कम्पिटिसनले गर्दा अथवा शुल्कले गर्दा पक्कै सस्तो हुँदै जानेछन्। त्यसै गरी यसमा 30 Mbps package पनि रहेको छ साथीहरू। 30 Mbps प्याकेजमा मन्थली 1250 तिर्नुपर्ने हुन्छ। त्यसै गरी 40 Mbps प्याकेजमा 1500 तिर्नुपर्ने हुन्छ साथीहरू। त्यसै गरी 60 Mbps मा मन्थली 1750 तिर्नुपर्ने हुन्छ। 80 Mbps मा 2000 तिर्नुपर्ने हुन्छ मन्थली। त्यसै गरी 100 Mbps मा 2200 तिर्नुपर्ने हुन्छ साथीहरू। यसरी 100 Mbps सम्मको यसले डाटा प्रोभाइड गरेको छ। तर अहिलेको अवस्थालाई हेर्दाखेरि सिजी नेटले डिस होम फाइबर नेटभन्दा निकै नै सस्तोमा आफ्नो सेवालाई लन्च गरेको छ।
साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आज मैले सिजी नेट र डिस होम फाइबर नेट दुईटाको विभिन्न प्याकेजहरूको बारेमा कम्पेरिजन गरेर देखाएँ। अब तपाईँहरू पक्कै पनि क्लियर भइसक्नुभयो होला कि हामीले कुन नेट आफ्नो घरमा युज गर्दा राम्रो हुन्छ। अर्थात् हामीले स्पिडका हिसाबले जाने हो भने र सस्तोको हिसाबले जाने हो भने अहिले भर्खरै लन्च गरेको हुनाले सिजी नेटले धेरै नै सुविधाहरू धेरै सस्तो मूल्यमा दिइरहेको छ। त्यसै गरी डिस होम फाइबर नेटले पनि सुविधाहरू राम्रै दिएको छ, तर पनि सिजी नेटको तुलनामा पक्कै पनि केही महँगो भने रहेको छ। अब यी दुईवटा कम्पनीहरूको नेटले अथवा इन्टरनेटले गर्दाखेरि अन्य विभिन्न नमस्ते, एनसेल र स्मार्ट सेल यी सम्पूर्णले आफ्नो इन्टरनेटको मूल्यहरू अथवा कल रेटका मूल्यहरू पक्कै पनि घटाउँछन् होला, किनभने प्रतिस्पर्धाको दुनियाँमा प्रतिस्पर्धाका लागि पक्कै पनि उनीहरूले त्यो रेट घटाउनै पर्ने देखिन्छ। हवस् त साथीहरू, यी विभिन्न विकल्पहरूमध्ये तपाईँहरूले आफ्नो उत्तम विकल्पलाई छनौट गर्नुहोला र कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला तपाईँहरूलाई कुन नेट राम्रो लागिरहेको छ अथवा कुन युज गरिरहनु भएको छ।
त्यो पनि कमेन्ट गरिदिनु होला। हवस् त साथीहरू, च्यानललाई सब्सक्राइब गरी आगामी दिनमा पनि यस्तै खालका भिडियोहरू नछुटुन् भन्नका लागि बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनु होला। अर्को भिडियोमा छिट्टै नै भेट हुनेछ। धन्यवाद।